एउटा यस्तो व्यक्तित्व भेटेका छौँ जसले आफ्नो पर्सनल लाइफको परवाह नगरिकन हरेक दिन सडकमा बलात्कृत हुने, कुटाई खाने, हेपाई खाने व्यक्तिहरूलाई समेटेर आमाको माया दिइरहनु भएको छ। ह्यासट्याग स्माइलको आजको अङ्कमा यहाँलाई स्वागत गर्दछु। म प्रेरणा तिमल्सिना। आजको यस अङ्कमा हामीले त्यही व्यक्तित्वसँग खुसी सेयर गर्न गइरहेका छौँ। Let's go.
केही समय अघि स्नेही काखमा एक नयाँ सदस्यको आगमन भयो। 40-50 वर्ष जतिकी देखिने उनलाई सडकबाट उद्धार गरेर ल्याउँदा शरीरभरि निला डाम थिए। कसैले टोके जस्तो, कुटे जस्तो, लुछे जस्तो। केही दिनको औषधि उपचारपछि उनी बोल्न सक्ने भइन्। उनलाई त्यस्तो हालतसम्म पुर्याउने व्यक्ति को हो भन्ने प्रश्नमा अस्पष्ट आवाजमा भनिन्, 5 जना छोरा मान्छेले स्वास्नी बनाउन खोजे। अहिले उनले स्नेही काखमा नयाँ जीवन पाएकी छिन्। कैयौं दिनसम्म सडकमा सामूहिक बलात्कारको शिकार भएको उनको शरीर तङ्ग्रिँदैछ। केही दिन अघिसम्म ओछ्यानबाट उठ्न समेत नसक्ने उनी हामीले सेल्फी खिच्दै गर्दा आफै उठेर आइन् अनि सेल्फी खिचिन्। उनी एक उदाहरण मात्रै हुन्। मानसिक सन्तुलन गुमाएका कैयौं बेसहारा व्यक्तिहरूलाई पुनर्जीवन दिइरहेको छ नेपाल स्नेही काखले। संस्थाकी संस्थापक हुन् श्री नेहा पोखरेल। 25 वर्षे श्री नेहा थिएटर आर्टिस्ट हुन्। एक दिन थिएटरबाट फर्किने क्रममा उनले मानसिक सन्तुलन गुमाएको व्यक्ति देखिन्। व्यक्ति नाजुक अवस्थामा थिए। के खाने मन छ भनेर प्रश्न गर्दा उनले भने, भात खान्छु। श्री नेहाले केही दिनसम्म ती व्यक्तिका निमित्त घरबाटै खाना ल्याइदिने गर्थिन्। यही क्रममा उनलाई यस्ता बेसहारा व्यक्तिहरू कति होलान्, सबैले मानव सरह बाँच्न पाउनुपर्छ भन्ने अनुभूति भयो। यही घटनापछि स्नेही काख स्थापना गर्ने योजना बनेको उनले बताइन्।
यति बेला हामी ललितपुरको कुसुन्डी स्थित नेपाल स्नेही काखमा छौँ र हामीसँग हुनुहुन्छ श्री नेहा पोखरेलज्यू। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ श्री नेहाजी?
हजुर नमस्कार। एकदमै सन्चै छु। हजुर।
अनि जस्तो मोडलिङ पनि गर्नुहुन्थ्यो होइन, त्यो मोडलिङबाट अहिले यति धेरैजनाको आमा बन्नु भएको छ।
हजुर। हजुर।
हजुरलाई यहाँ सबैजनाले आमा भन्नुहुन्छ नि होइन, यतिजनाको आमा बन्नु भएको छ, यो जर्नी कस्तो रह्यो सरसर्ती भनिदिनुहोस् न।
हजुर, आमा भन्नुहुन्छ। हजुर। ए, यो चाहिँ खासमा गर्छु भनेर गरेको काम होइन, होइन। मेरो सोच चाहिँ म थिएटरमै जम्छु, मोडलिङै गर्छु भन्ने थियो। तर एकजना दाइ चाहिँ मैले धेरैजनालाई नै भनिसकेँ, पाइन्टै पाइन्ट लाएर अनि जिङ्ग्रिङ्ग कपाल होइन, अनि क्याप लाएर एकदम फोहोरी अवस्थामा भेटेँ। त्यो पनि कुलोको पानी खाइराख्नु भएको, अनि यो अनहाइजेनिक पानी भनेर मैले उहाँलाई पानी दिएँ। अनि त्यसपछि आउँदा जाँदा चक्लेट दिइरहेको थिएँ। अनि एक दिन मलाई सोध्नु मन लाग्यो, तपाईँलाई के खान मन लाग्छ भन्दा मलाई भात खान मन लाग्छ भन्नुभयो। अनि जाडोकै महिना थियो, मैले भात र गेडागुडीको तरकारी पकाएर लगेँ। लगेर चाहिँ तातो पानी जगमा लिएर गएको थिएँ। अनि उहाँले हात धुन सक्ने अवस्था थिएन, अनि मैले हात धोइदिइरहेको थिएँ। उहाँ एकदम साइलेन्स टियर भन्छ नि, रुनु भएको थियो। अनि त्यो आँसुले चाहिँ मलाई अहिले पनि त्यो आँसु सामान्य छैन होइन। त्यो आँसुले मलाई अझै झकझकाइरहेको छ कि बाटोमा कोही पनि नहोस् मनोरोगी भनेर। अनि उहाँलाई गर्दा गर्दै नै एकजना महिला बालुवाटारमा भेट्यौँ। एउटा महिलालाई बसन्तपुरमा नेकेड, कुनै पनि लुगा लगाएको छैन उहाँले, अनि त्यो देख्यौँ। अनि मैले त्यो डस्टबिनकै लुगा लगाइदिँदा लगाइदिँदै सबैजना भेला हुनुभएको थियो, किन उहाँले लुगा नलाउनु भएको, तपाईँहरूले मद्दत गर्नु पर्दैन भन्दाखेरि त्यो प्लास्टिक टिप्ने भाइहरूबाट जहिले बलात्कार हुने, अनि लाउन नजान्ने लुगा भनेर भन्नुभयो। कति गर्ने उहाँहरूलाई केही गर्न पाएँ भने त्यस्तो भेटियो।
संस्था स्थापना भएको 8 वर्ष पुरा भयो। अहिले यहाँ मानसिक सन्तुलन गुमाएका 24 जना महिला, 11 जना पुरुष र 7 बालबालिका छन्। महिला र बालबालिकालाई एउटै घरमा राखिएको छ भने पुरुषलाई भिन्नै घरमा।
यस्तो यस्तो देखेपछि चाहिँ होइन, यो गर्नै पर्छ, योभन्दा इम्पोर्टेन्ट चाहिँ यो छ जसले चाहिँ मेरो जस्तै जीवन यस्तो डायमन्ड जीवन चाहिँ होइन बाटोमा चाहिँ यसरी फ्यालिराख्नु भएको छ, उहाँहरूलाई नर्मल पारौँ, केही कोसिस गरौँ भनेर चाहिँ गरियो।
त्यसरी थाल्नुभयो भनेपछि स्टार्ट गर्दाखेरि चाहिँ कतिजनाबाट सुरु गर्नुभएको र अहिले चाहिँ कतिजना हुनुहुन्छ?
हजुर हजुर, स्टार्ट गर्दा त त्यही दाईलाई नै हामीले गऱ्यौँ होइन। अनि गर्दाखेरि चाहिँ मैले पर्सनल नै, हजुर सुरुमा पर्सनल भयो, अनि त्यसपछि चाहिँ टिम खडा गऱ्यौँ हामीले, एक दुईजनालाई सेयर गऱ्यौँ, अनि कतिजना साथीलाई चाहिँ रेस्क्युमै बोलायौँ।
टिम ले बाट स्टार्ट गर्नुभएको?
त्यसमा टच भएर उहाँहरूले छोड्नै सक्नु भएन होइन। कति साथीहरू चाहिँ होइन यो गर्नु सकिँदैन, मनोरोगीले कति चाहिँ मैले नै पिटाइ खाएको छु कि, अनि यहाँ ढोकानिरै सुत्थेँ, उहाँहरू चाहिँ भाग्ने प्रब्लम, अनि म चाहिँ सुतिरहेको थिएँ, अनि एउटा आमा आएर यहीँ दिशा गर्नुभयो। अनि त्यो सुसुली होइन म बिउजेँ, अनि आमा के गर्नुभएको भन्दा कहाँ टोइलेटमा आएर सुत्या त, टोइलेटमा सुत्यो भने यस्तै गरिदिन्छु रे कि उहाँले, त्यस्तो होइन। यस्तो यस्तो देखेर चाहिँ साथीहरू डराउनु भयो। अनि कतिले चाहिँ हामी गर्न सक्दैनौँ मनोरोगीको काम भन्नुभयो, कतिले चाहिँ होइन किन गर्न सकिँदैन, हामीले नगरे कसले गर्छ भन्ने जस्तो भएर चाहिँ हामी 7जना जोडेर अहिले निरन्तर हामी सेवा दिइरहेछौँ।
मानसिक सन्तुलन गुमाएका व्यक्तिबाट जन्मिएका बालबालिकालाई हुर्काउने जिम्मा पनि श्री नेहाले नै लिएकी छिन्। भर्खर बोली फुट्दै गरेको बच्चादेखि 60 वर्षको वृद्धले समेत उनलाई आमा भन्दै बोलाउँछन्।
अनि हामीले चाहिँ बच्चालाई चाहिँ एचआइभी नहुने हुँदो रहेछ होइन, त्यो पनि फर्स्ट फेज भएर होला। अनि हामीले उहाँलाई सुरक्षित जन्म दिन सक्यौँ र अहिले बाबुलाई एचआइभी छैन। हो त्यसरी चाहिँ बच्चाहरू जोडिनु भएको हामीसँग।
जम्मा कतिजना हुनुहुन्छ अहिले यहाँनिर?
हामीसँग 7जना बालबालिका हुनुहुन्छ।
हुन्छ। अनि महिला?
हजुर, महिला 27जना हुनुहुन्छ, पुरुष 12जना हुनुहुन्छ।
सबैभन्दा धेरै माया कसको लाग्छ भन्दा आमाको भन्दै श्री नेहालाई नै देखाउँछन्। हुन पनि श्री नेहाले उनीहरूलाई आमा सरह नै हेरचाह गरिरहेकी छिन्। टाइम टेबलमा खाना खाजा दिनेदेखि चाडपर्वमा रमाइलो गराउने, बेला बेला फिल्म देखाउने, घुम्न लग्ने, नाचगान गराउने जस्ता क्रियाकलाप मार्फत।
र यो जर्नीमा चाहिँ सबैभन्दा रमाइलो चाहिँ तपाईँलाई के लाग्यो?
हजुर
एकदम खुसीवाला कुराहरू चाहिँ कस्तो कस्तो, एकदम यो सेलिब्रेसनको कुराहरू चाहिँ के के भए?
हजुर हजुर, जसरी भयो नि सानो ठाउँमा चाहिँ हामीले संसार दिने कोसिस गरेका छौँ। सो हामीले चाहिँ कहिलेकाहीँ चाडपर्व आउँदा त्यही अनुसारको जे रीतिरिवाज छ त्यसरी नै मनाइदिन्छौँ होइन। अनि अरू बेलामा चाहिँ इन्टरटेनमेन्ट गराइराख्छौँ। शनिबार उहाँहरूलाई चाहिँ होइन रमाइलो के खान मन लाग्छ त, आफ्नो दक्षताले भ्याएसम्म एकचोटि चाहिँ मोमो भन्नुभयो, एक एक प्लेट खुवाउन सक्ने अवस्था थिएन हाम्रो, हामीले हाफ हाफ प्लेट भए पनि खुवायौँ होइन। अनि चाउमिन भन्नुभयो, अनि कस्तो नि उहाँहरू चाहिँ मोमो भनेपछि एउटा मोमो दिए नि ह्याप्पी, मोमो खान पायो त्यस्तो हुनुहुन्छ कि। अनि कहिले खाना खुवाएर इन्जोय गराउँछौँ, कहिले उहाँहरू नै रुमाल लुकाई खेलाउने होइन। हो यस्तो हामी बच्चा हुँदा जे जे खेल्थ्यौँ त्यही त्यही सबै यहाँ हामीले गरिरहेछौँ।
तपाईँलाई चाहिँ बाहिर गएर साथीहरूसँग घुमौँ या कति यहाँ बस्ने टाइपको फिल चाहिँ हुँदैन र?
मलाई त्यस्तो हुँदैन, बरु साथीहरूलाई चाहिँ यहीँ आउन भनेर भन्छु होइन। मैले एउटा छुट्टै संसार पाएको छु यहाँ चाहिँ। उहाँहरूसँग एउटा 60 वर्षको आमाले आमा भनेर बोलाउनुहुन्छ, त्यो प्लेजर होइन। अनि सानो बच्चाले चाहिँ खेल्न आउँछ र आमा भनेर माया गर्छ, त्यो प्लेजर, त्यो धेरै हुन्छ नि, धेरै रमाइलो लाइफभन्दा पनि अझ धेरै रमाइलो लाइफ यहाँ छ जस्तो लाग्छ कि। अनि म एकदम इन्जोय गरिरहेको छु यो ठाउँलाई, यो उहाँहरूको प्रेमलाई होइन, उहाँहरूको नादानीलाई, उहाँहरूको नटिनेसलाई, सबैलाई मैले एकदम इन्जोय गरिरहेको छु।
जीवन बाँची मात्र रहेका व्यक्तिले यहाँ जीवन जिउन सिकेका छन्, मुस्कुराउन सिकेका छन्, खुसी हुन सिकेका छन्। स्नेही काखलाई नै आफ्नो संसार बनाएकी श्री नेहाले पनि यही आफ्नो खुसी पाउन थालेकी छिन्। भन्छिन्, उहाँहरूको खुसीमा नै मेरो खुसी छ।
खुसी चाहिँ आफूभित्र हुन्छ होइन, जसलाई चाहिँ हेर्न जान्नुपर्छ। म दुखी छु भन्ने त्यो शब्दले नै एकछिन दुखी पार्छ कि म खुसी छु भन्दाखेरि खुसी शब्दले नै खुसी पार्छ नि त। त्यही भएर त्यो आफूभित्र भएको कुरालाई चाहिँ त्यसलाई नै इन्जोय गर्यो, जुन आफू वरिपरि भएकै कुरालाई चाहिँ हामीले खुसी मान्यौँ भने चाहिँ त्यही हो खुसी। नभए भने सपनाहरू त धेरै हुन्छ नि त, त्यो हुँदै नहुने सपनाभन्दा चाहिँ आफूसँग भएको कुराहरूको चाहिँ इन्जोय गर्न सक्नु चाहिँ त्यो हो खुसी। अनि मेरो खुसी चाहिँ उहाँहरू हो।
दर्शकवृन्द, 25 वर्षको कलकलाउँदो उमेरमा, साथीसँग पार्टी गर्न जान मन लाग्ने उमेरमा श्री स्नेहाजी भर्खर जन्मेको बच्चादेखि 60 वर्षको वृद्धसम्मको आमा हुनुभएको छ। उहाँहरूलाई स्नेही काख दिइरहनु भएको छ, माया र ममता दिइरहनु भएको छ। उहाँ भन्नुहुन्छ, अब यही मेरो संसार हो, यही मेरो प्रोफेसनल र पर्सनल लाइफ हो, म यसैमा खुसी छु। दर्शकवृन्द, ह्यासट्याग स्माइलको आगामी अङ्कमा यस्तै इन्सपायरिङ ह्याप्पी पर्सनालिटी लिएर म फेरि आउने नै छु। त्यतिन्जेलसम्मलाई स्माइल।